नमस्कार। कार्यक्रमबाट म पूर्ण विकको नमस्कार। कार्यक्रम हाम्रो शिक्षा, हामी शिक्षाका हरेक सवालमा हरेक साता यसरी नै आउने गर्दछौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कराते खेलेर भुटानबाट तेस्रो स्थान हासिल गरेर फर्किनुभएकी टीकापुरकी खेलाडी स्वेहीता थापा आज हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु कार्यक्रम हाम्रो शिक्षामा। जस्तो अस्ति मात्रै तपाईँ भुटानमा नेपालको प्रतिनिधित्व गरेर सितोरे कराते खेल्न जानुभयो होइन, त्यहाँ चाहिँ तेस्रो स्थान पनि हासिल गर्नुभयो।
हजुर।
त्यति बेला जस्तो नेपालको तर्फबाट कतिजना खेलाडीहरू त्यहाँ जानुभएको थियो तपाईँ लगायत?
70-80 काताको पनि अनि फाइटको पनि सबै प्रशिक्षक सबै मिलाएर।
जस्तो तपाईँले अन्तर्राष्ट्रिय रूपमा खेलेको पहिलो गेम हो
हजुर, पहिलो भन्दा नि दोस्रो हो। पहिला चाहिँ यहाँ इन्डो नेपाल भएको थियो, अनि फर्स्ट चाहिँ त्यहाँ इन्टरनेसनल भयो, अनि भुटानमा चाहिँ दोस्रो पटक।
दोस्रो टाइममा है।
हजुर।
जस्तो अब विदेशमा खेल्दाखेरि नि गेम खेल्दै गर्दाखेरि कतिको डर लाग्दो रहेछ नि?
डर लाग्छ। विदेश
कोसँग थियो त्यहाँ परेको?
पाकिस्तान।
पाकिस्तानसँग?
हजुर, पाकिस्तानको थियो अनि राम्रै थियो, इन्डियाको पनि राम्रै थियो।
ए, कतिजनालाई हराउनु पनि त्यहाँ तपाईँले?
म चाहिँ बाईमा परेको थिएँ, अनि त्यही भएर पाकिस्तानसँग पऱ्यो, अनि पाकिस्तानसँग हारेको, अनि थर्ड भएको।
जस्तो अब होइन नेपालमा खेल्दाखेरि र बाहिर देश खेल्दाखेरि त पक्कै पनि फरक पर्ला होइन, कस्तो महसुस गर्नुभयो जब तपाईँले नेपालबाट गएर भुटान गएर थर्ड स्थान हासिल गर्नुभयो होइन, त्यतिखेरको फिलिङ्स, त्यतिखेरको अनुभव कस्तो थियो नि?
यहाँदेखि जाँदाखेरि त प्रथमै हुन्छु भनेर सोचेर गएको थिएँ, any how first gold medal ल्याउँछु घरमा सोचेको थिएँ। अब त्यहाँ खेल्दाखेरि चाहिँ त्यस्तै हल्का कन्फिडेन्स नभएर हारेर चाहिँ हल्का नराम्रै लाग्यो तेस्रो मेडल ल्याउँदा चाहिँ।
फर्स्ट हुन्छ भन्ने सोचेको थिएँ होइन, तर पनि थर्ड भयो। यो गेम खेल्न कहिलेदेखि सुरु गर्नुभयो नि तपाईँले?
मैले चाहिँ म 12 वर्षको उमेर हुँदाखेरि चाहिँ स्टार्ट गरेको, 2074 या 3मा स्टार्ट गरेको।
अहिले करिब करिब 8 वर्ष होइन, 8-9 वर्ष हुन थाल्यो।
81। हजुर, बिचमा लकडाउन पनि भयो, अनि 1-2 वर्ष त्यसमा ग्याप भयो। त्यही।
हजुर, अब यो क्षेत्रमा कहाँ कहाँ पुग्यो नि गेम खेल्नको लागि?
धनगढी चाहिँ त्यही 10-11 चोटि, अनि महेन्द्रनगर, काठमाडौँ 3-4 चोटि नेसनल खेल्नलाई, अनि स्तरीय त भइरहेको छ टाइम टाइममा, स्तरीय त खेलेँ लगभग, अब अनकाउन्टेबल त्यो त गर्नै सकिन्न। अनि अरू ठाउँ पनि।
सुरुमा फाइट कहिले गरेको याद छ?
त्यो बेला चाहिँ यता ग्राउन्डमा खेल्थ्यौँ हामी, यता बाहिर साइडमा, अनि 3जना पार्टनर थियौँ हामी गर्ल्समा, फर्स्ट टाइम 3जना मात्र थियौँ। अनि त्यो बेला चाहिँ विदाउट ग्लोभ्सले यत्तिकै खेल्थ्यौँ, त्यो याद छ।
जस्तो ग्राउन्डभन्दा बाहिर चाहिँ प्रतियोगिता खेलेको
बाहिर। हजुर,
फर्स्ट प्रतियोगिता कहाँ थियो?
फर्स्ट चाहिँ त्यही इन्डो नेपाल, इन्डियासँग, इन्डिया काठमाडौँ सबैको आउनुभएको थियो।
जस्तो अब आफूलाई कहिलेकाहीँ अलिकति हुन्छ नि होइन, अब अरूले देख्दाखेरि त उहाँहरू चाहिँ सिनियर जस्तो देखिने होइन, अथवा मभन्दा चाहिँ ट्यालेन्ट होला, म चाहिँ कमजोर छु कि भन्ने जस्तो कि फिल हुन्छ?
हुन्छ, हेर्दाखेरि हुन्छ, ए सक्दैन टाइपको हुन्छ। त्यो जानुभन्दा अगाडि चाहिँ आफ्नो बडी यस्तो लो जस्तो हुन्छ, अनि त्यहाँपछि चाहिँ म्याटभित्र पसिसकेपछि चाहिँ केही लाग्दैन, मजाले खेलिन्छ।
ए, अनि त्यहाँ कुन ग्रुपसँग खेलेको जस्तो के हुन्छ ग्रुपहरू वेटको आधारमा?
वेटको आधारमा हुन्छ, वेट क्याटेगोरीमा। मैले चाहिँ म चाहिँ 52 छु, तर 55को वेटमा खेलेको, त्यही अनुसार।
तपाईँभन्दा सिनियर हो अर्को खेलाडी पाकिस्तानको एजको आधारमा?
खै त्यो त थाहा भएन, त्यो त बराबरै भएर एज क्याटेगोरीमै गएको हामीहरू।
जस्तो अब यहाँ खेल्नुभयो होइन, अब भुटान खेल्नुभयो, इन्डिया पनि खेल्नुभयो, थर्ड स्थान हासिल गर्नुभयो। अहिलेसम्म तपाईँको घरमा यसो हेर्ने हो भने कति जति होला मेडलहरू?
50 पुग्न पुग्न आँट्यो।
हो।
हजुर।
अनि राष्ट्रिय स्तरको कति, अन्तर्राष्ट्रिय स्तरको कति?
राष्ट्रिय 3-4वटा, अन्तर्राष्ट्रिय 2टा।
एउटा इन्डो होइन, इन्डो नेपालको, इन्डियामा भएको, अर्को चाहिँ भुटानमा भएको।
हजुर, इन्डो नेपालको। हजुर।
अनि जस्तो अब जित्दै गर्दाखेरि होइन, तपाईँले त मेडल ल्याउनु भयो, थर्ड स्थान हासिल गर्नुभयो, तपाईँसँग गएका अन्य साथीहरूको अवस्था के थियो?
लगभग होलमा चाहिँ फर्स्ट चाहिँ नेपाल नै भयो।
कस्तो पाइयो नि जब तपाईँले थर्ड स्थान हासिल गर्नुभयो होइन, भुटानमा गएर पनि एक खालको नेपालको नाम राख्न सफल हुनुभयो, तपाईँका साथीभाइ, आफन्त होइन, गुरुहरू कस्तो कति बधाई नि?
खुसी हुनुभयो सबैले, बधाई गर्नुभयो। अनि टिकापुरको अरूले नभए पनि महिला तर्फबाट आफूले नाम राख्न पाउँदा चाहिँ आफूलाई धेरै प्राउड फिल गर्छ।
अब त्यति बेला करिब करिब अहिले 8-9 वर्ष पहिले होइन, 12 वर्षको उमेरमा यो कराते खेल्न सुरु गरिसकेपछि घरबाट कतिको सपोर्ट आएको थियो? कसले गर्नुहुन्छ बढी?
सबैभन्दा बढी सबैले गर्नुहुन्छ, तर ड्याडीले चाहिँ स्पेसली गर्नुहुन्छ।
खेल्न पर्छ होइन,
फुटबल खेल्दाखेरि पनि यहाँ फुटबल स्कुल स्तरीय फुटबल खेल्दाखेरि पनि हेर्न आउने, यस्तो सपोर्ट गर्ने, सबैले सपोर्ट गर्नुहुन्छ, दादा मम्मी सबैले गर्नुहुन्छ गर्न चाहिँ, तर हल्का स्पेसल ड्याडी गर्नुहुन्छ।
सपोर्ट गर्नु। अनि स्कुलका साथीहरूले?
स्कुलको साथीहरूले मैले भन्नुभन्दा अगाडि नै टिचरहरूलाई सर उसको त टुर्नामेन्ट छ नि भनेर भन्छन्। अनि
अब तपाईँ एउटा महिला पनि हो होइन, जस्तो कहिले घर छोडेर जानुपर्छ बाहिर होइन, यो वास्तवमा खेलमा कतिको चुनौती छ, कठिनाइहरू जस्तो केही भोग्नु भएको छ, के फिल गर्नुभएको छ?
हजुर छ।
पुरुषहरूको तुलनामा के चाहिँ कठिन हो रहेछ नि?
सबैभन्दा चाहिँ एकचोटि त्यो गेम खेल्ने आउँदै क्रममा चाहिँ भ्याइसकेर अनि आउँदाखेरि चाहिँ पुग्दा पुग्दै राति परिसकेको थियो घरमा। अनि त्यहाँबाट चाहिँ घर नजिक, मेरो घर नजिक हल्का बाटोहरू हिँड्दैन, मतलब बसहरू यस्तो राति राति हिँड्दैन।
त्यहाँसम्म पुग्दैन।
हजुर।
हजुर।
अनि त्यो बेला चाहिँ म हिँडे हिँडे गएको थिएँ। अनि मम्मीले चाहिँ गाली गर्नुभएको थियो क्या, राति राति एक्लै एक्लै छोडिदिने छोरी मान्छे भएर त्यस्तो भनेर गुरुलाई रिसाइराख्नु भएको थियो। अनि त्यही हो। अनि कतिपयले चाहिँ कराते खेल्नेले चाहिँ ए बच्चा पाउँदैन के के पनि भन्थ्यो।
गलत सोचाइ हो होइन।
हजुर।
त्यसको सवालमा के भन्नुहुन्छ तपाईँ त्यस्तो भनेर?
त्यस्तो भन्दा त्यो कराते खेल्नेले चाहिँ झनै कन्फिडेन्स
ओहो, सेल्फ
सेल्फ आत्मरक्षा गर्न सक्छ महिलाहरूले यदि कराते खेलेपछि चाहिँ। अनि आफूले असुरक्षित महसुस गरेको बेला चाहिँ त्यो बेला आफूलाई बचाउन चाहिँ आफैले
सक्षम भइन्छ,
सक्षम भइन्छ भन्न चाहन्छु।
त्यही भएर चाहिँ खेल्न जरुरी छ।
हजुर।
जस्तो तपाईँले त्यहाँ चाहिँ गेम जित्दै गर्दाखेरि नि आफूलाई चाहिँ कराते सिकाउने गुरुलाई सम्झिनुभयो?
गुरुले जानुभन्दा अगाडि चाहिँ यस्तो मान्छेहरूले लाग्छ कि त्यो भुटान जान सजिलो छ, त्योभन्दा अगाडि जो एक महिनाको स्ट्रगल हुन्छ त्यो चाहिँ गाह्रो हुन्छ। लाइक आफू काठमाडौँमा एक्लै बसेर
प्रशिक्षण गर्दाखेरि होइन,
त्यहाँ अनि त्यो बस्ने त्यो खेल्ने मात्रै टेन्सन भन्दा नि अरू त्यो पैसाको टेन्सन अनि इन्स्ट्रुमेन्टहरू फुल थिएन त्यो किन्नेको टेन्सन त्यो हुन्थ्यो। अनि कराते महासङ्घले चाहिँ 50% आफूले लगानी गर्ने र 50%
खेलाडी स्वयंले
स्वयंले प्लस त्यहाँको उसले सरकारले यता सुदूरपश्चिमको सरकारले गर्ने भनेको थियो। तर त्यो बेला चाहिँ क्लोजिङ चलेको थियो अनि त्यो क्लोजिङ चलेछ भनेर चाहिँ हामीलाई आर्थिक रूपमा सहयोग गर्नु भएन अनि त्यो प्रेसर पनि भयो।
दिएन है। ए सबै आफैले बेहोर्नुपर्छ?
पर्दैन 50% थियो अनि यहाँकोले गर्नु पाए चाहिँ पर्थेन। अनि
तर त्यो अवस्था आएकोले चाहिँ तपाईँले आफैले बेहोर्नुभयो।
गुरुले यताउताबाट खोजेर अनि करातेकै एउटा दुइटा व्यक्तिले अनि त्यो पासपोर्ट अनि त्यहाँ जाने पासपोर्ट चाहिँ इमर्जेन्सी बनाउनु पर्थ्यो।
ए
इमर्जेन्सीको लागि चाहिँ 12,000 चाहिन्थ्यो। अनि त्यो बेला चाहिँ मैले आफ्नै खुत्रुकै फोडेर गरेको।
जम्मा गर्नुभएको थियो?
हजुर।
कति वर्ष जम्मा गर्नुभयो भने?
1 इयर।
हो, त्यति बेला जस्तो अब खुत्रुके फोड्दा तपाईँलाई अलिकति दुःख पनि लाग्यो होला होइन, यत्रो वर्ष जम्मा गरेको आज यसरी फोड्नु पऱ्यो भन्ने।
हजुर।
जितिसकेपछि त राम्रै लाग्यो होला नि त होइन?
त्यही फर्स्ट नै हुन्छु भनेर गएको थिएँ, थर्ड भयो, झन् नराम्रो लाग्यो।
जस्तो समाजमा छोरी मान्छेले होइन के अरे यो कराते खेल्नु हुँदैन अथवा किन चाहिँ लगानी गर्नु पर्यो र होइन, यति टाढा टाढा जानु पर्यो भन्ने मानसिकता अझै पनि छ होइन, हो कि होइन? हो, त्यस्तो अवस्थामा तपाईँ आफैलाई हेर्दाखेरि जसरी चाहिँ भुटानबाट प्राइज लिएर मेडल लिएरै फर्किनु भयो होइन, यो सवालमा छोरी मान्छेले कराते, सितोरे कराते खेलकुदमा अग्रसर हुँदाखेरिको फाइदाहरू के हुँदो रहेछ, कसरी सम्झाउन चाहनुहुन्छ नि तपाईँले?
सर्वप्रथम त आत्मसुरक्षा नै भइहाल्यो, अनि त्योपछि सेल्फ कन्फिडेन्स, म गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ करातेले अवश्य हेल्प गर्छ त्यो। अनि त्यहाँपछि चाहिँ डिसिप्लिन, अनुशासन भएन भने चाहिँ केही एकदम केही हुँदै हुँदैन, जो करातेले हेल्प गर्छ अनुशासन ल्याउनमा। अनि त्यहाँपछि चाहिँ फिटनेस भयो बडी, अनि प्लस मेन्टल्ली स्ट्रङ बनाउँछ करातेले चाहिँ। हामी अरूभन्दा नर्मल मान्छेभन्दा चाहिँ यो प्लेयर्सहरूको चाहिँ हल्का फोकसिङ, जो फोकस हुन्छ त्यो एकदम स्ट्रङ हुन्छ फोकसिङ गर्ने, त्यो भएर पढाइलाई नै एकदम हेल्प गर्छ करातेले भन्न चाहन्छु म त।
फरक। तपाईँ आफै अहिले साइन्स पढ्दै हुनुहुन्छ होइन, यतापट्टि खेलाडी पनि हो।
हजुर
साइन्स पढ्दाखेरि त बढी समय दिनुपर्छ भन्छन् अन्य विषयभन्दा होइन, यसलाई चाहिँ तालमेल कसरी मिलाउनु भएको छ?
हजुर। टुर्नामेन्टको बेला चाहिँ कन्टिन्यू करातेलाई दिन्छु, लाइक पढाइ पनि गर्छु अनि साँझ 4 बजेदेखि ट्रेनिङ पनि गर्छु। यदि टुर्नामेन्ट भएन भने चाहिँ त्यही पढाइलाई फोकस।
डिस्टर्ब त्यस्तो त भएको छैन है?
डिस्टर्ब हुन्छ त्यही पनि म्यानेज गर्नुपर्छ
सरले के भन्नुहुन्छ, जस्तो पढाइ होइन बाधा भइराखेको छ अथवा यताउति नजा भन्नुहुन्छ कि त्यस्तो के छ?
भन्नुहुन्छ। मेरो चाहिँ यो टुर्नामेन्ट चाहिँ 11को लास्टमा भएको थियो, अनि त्यो बेला चाहिँ प्रिन्सिपल सरले नै सपोर्ट गर्नुभएको थियो, जाऊ तिमी हामी हेरिहाल्छौँ, फाइनल इक्जाम थियो, एउटा सब्जेक्ट बाँकी थियो, अनि तिमी जाऊ हामी हेरिहाल्छौँ भनेर, अनि सरले नै सपोर्ट गर्नुभयो।
त्यही पनि गयो है। अब के छ जस्तो फेरि पनि गेमहरू हुँदैछ कि
छ, दसौँ राष्ट्रिय छ अनि राष्ट्रपति रनिङ सिल्ड छ, तर त्यसमा चाहिँ मैले अहिले चाहिँ क्विट गर्ने भनेको छ, बोर्ड इक्जाम छ, अनि त्यसैले अहिले चाहिँ पढाइलाई मात्र फोकस,
नखेल्ने भनेको? पहिला चाहिँ पढाइ फोकस गर्ने,
अनि त्यहाँपछि चाहिँ अब हेर्ने।
लाइफमा खेलाडी नै बन्ने प्लान हो?
त्यो अब प्लेयर्सहरूको त्यो स्थिति हेरेपछि चाहिँ।
त्यही त खासमा अब यहाँले पनि भनिहाल्नुभयो होइन, नेपालमा खेलाडीहरू जस्तो अस्ति मात्रै सरस्वती चौधरी पनि जो भलिबलको प्लेयर थियो राष्ट्रिय होइन, कता बाहिर जानुभयो भन्ने पनि सुनिन्छ।
हजुर हजुर।
यसो हेर्दाखेरि जस्तो एउटा फ्युचर हुन्छ नि, त्यो देख्नुहुन्छ? के भन्छ घरकाले, के भन्छन्?
गेममै फोकस गराउने हुनुहुन्छ, कराते मात्रै नभएर 12 पछि चाहिँ तँलाई फुटबल, क्रिकेट जे मनपर्छ त्यहीमै जोइन गरिदिन्छौँ, कराते अथवा त्यहीमै जोइन गरिदिन्छौँ भन्नुहुन्छ। अनि प्लस अनि आर्मीमा पनि हेर्ने, +2 पछि आर्मीमा ट्राई गर्ने अनि पढाइलाई पनि फोकस।
तपाईँको चाहिँ बन्ने यो बन्छु भन्ने के छ?
मेरो चाहिँ पढाइ सँगसँगै त्यही आर्मीलाई नै, त्यही
फोकस गर्ने। जस्तो अब यत्रो वर्ष खेल खेल्दै गर्दाखेरि नि तपाईँलाई सबैभन्दा बढी एकदमै ह्याप्पी भएको होइन कन्डिसन र सबैभन्दा एकदम मुड अफ भएको हुन्छ नि, स्याड भएको त्यस्तो के छ, याद छ?
आर्मी नै बन्ने छ। त्यो ह्याप्पी भएको चाहिँ त्यही काठमाडौँमा हाम्रो यस्तो हुन्छ, त्यो इन्टरनेसनल पुग्नुभन्दा पछाडि चाहिँ धेरै उसमा जित्नुपर्ने हुन्छ, जस्तै यहीँ स्तरीयमा जित्नुपर्छ अनि डिस्ट्रिक्टमा जित्नुपर्छ आफ्नै धनगढीमा, अनि त्यहाँपछि प्रदेश, अनि त्यहाँपछि नेसनल, अनि त्यहाँ जित्दाखेरि चाहिँ फर्स्ट हुँदाखेरि एकदम खुसी लाग्यो।
प्रदेश।
अनि दादाले नै सपोर्ट गर्नुभएको थियो नि, खुसी लाग्यो।
अनि सबैभन्दा बढी स्याड भएको?
स्याड भएको त्यही भुटानमा थर्ड भएको।
थर्ड हुँदा पनि तपाईँ स्याड हुनुभयो?
त्यो त गोल्ड मेडल लस्ट भएको। अनि हजुर,
हो, गोल्ड मेडल ल्याउँछु भनेर नै
सबैको त्यो आशा धेरै थियो। अनि हजुर, गुरुको, दादाको, मम्मीको, ड्याडीको, अनि त्यही भएर हल्का नराम्रो लाग्यो।
तपाईँ माथि है। अरू भाइ बहिनी जस्तो टीकापुरमा अहिले पनि यो सितुरे करातेहरू सिकाइन्छ होइन, खेलाइन्छ।
हजुर,
वास्तवमा ती भाइ बहिनीहरूको अवस्था यो गेम सम्बन्धी होइन, कतिको फोकस, कसरी खेल्नुपर्छ, कतिको चाहिँ त्यसको लगाव चाहिन्छ, कतिको तपाईँले आफूले खेल्दाखेरि कतिको लगानी गर्नुपर्ने समय, पैसा होइन, आफ्नो प्र्याक्टिस सबै कुराहरू कतिको आवश्यक पर्छ नि। अरू
त्यही सानैदेखि बाल्यकालदेखि सिक्दै गयौँ भने चाहिँ बिस्तारै बिस्तारै ठुलो हुँदासम्म चाहिँ हामी सबै बुझिसकेका हुन्छौँ। अनि त्यही भएर चाहिँ हामीलाई ठुलो भइसकेपछि अनि त्यो फाइट खेल्न अनि कुमुत्य काताहरू गर्न त्यो चाहिँ सजिलो पर्छ।
अब अहिले यति बेला के गर्दै हुनुहुन्छ नि तपाईँ? जस्तो त्यहाँबाट फर्किनु भयो होइन, फर्किसकेपछि यहाँ चाहिँ सबैले तपाईँलाई बधाई पनि दियो होलान् होइन, सबै खुसी पनि भयो होलान्। अब यति बेला आजभोलि के गर्दै हुनुहुन्छ तपाईँ पढाइ सँगसँगै?
अहिले चाहिँ त्यही पढाइलाई नै, पढाइ अनि कराते। कराते चाहिँ धेरै आउँदैन, 1 घन्टा आउँछु एकछिन, अनि भाइ बहिनीहरूलाई सिकाउने।
यो क्षेत्रमा अब टीकापुरमा केही वर्ष पहिले त निकै नाम चलेको थियो होइन, करातेमा राम्रो छ, राम्रो राम्रो गेमहरू हुन्थे। पछिल्लो समय खासै त्यति राम्रो गेम भएको पनि देखिँदैन होइन, कम फाटाफुट्टा हुन्छ, तर जसरी हुन पऱ्यो नि त्यसरी भएको देखिँदैन होइन। अब चाहिँ जस्तो तपाईँको आफ्नो विचारमा होइन, यो क्षेत्रको यो सितोरियो करातेलाई चाहिँ विकास गर्नका लागि अहिलेसम्म अभाव के देख्नु भएको छ होइन, समस्याहरू, र के भयो भने राम्रो हुन्छ?
त्यही सर्वप्रथम त हाम्रो हल बनाइदिए राम्रो हुन्थ्यो, किनभने त्यो बर्खा सिजनमा पानी पर्छ अनि डिस्टर्ब हुन्छ।
रेगुलर खेल्ने
अनि गर्मी सिजनको बेला फेरि यति गर्मी भइदिन्छ अनि भाइ बहिनीहरूलाई हल्का फ्यान्ट हुने यस्तो भइदिन्छ। अनि त्यही हल भन्न चाहन्छु। अनि प्रशिक्षकहरूलाई चाहिँ तलब, महिनावारी तलब हुनुपर्यो। अनि बल्ल प्रशिक्षक आएपछि पो चेलाचेलीहरू हजुर हुने भयो।
आकर्षण हुने भयो होइन,
अनि विद्यालयहरूमा पनि प्रशिक्षकहरूलाई पठाउनु पर्यो। अनि करातेको केन्द्रहरू खोल्नु पर्यो। अनि महिलाहरूलाई स्पेसल्ली महिलाहरूलाई खेल्नुपर्छ है भनेर चेतनाहरू हजुर, अनि समाचारहरू दिइराख्नु पर्यो।
ज्ञान छ गर्ल्सहरूलाई।
अनि
जस्तो विद्यालयमा होइन स्पेसल छात्राहरूलाई त अझै बढी आवश्यक होला नि होइन, सेल्फ संरक्षणका कुराहरू भए, डिफेन्सका कुराहरू भए, यो सबलाई त अझै राम्रो होला नि होइन।
हजुर, सेल्फ डिफेन्स। हजुर
हामी कुराकानीको करिब करिब लास्टतिर पनि आयौँ, अन्त्यतिर पनि आयौँ होइन। अब अहिले करिब करिब यहाँले चाहिँ 12 8-9 वर्ष रेगुलर खेल्दै हुनुहुन्छ होइन।
हजुर,
अबका दिनमा चाहिँ यसलाई फेरि पनि यसै गरी निरन्तरता दिने योजना छ कि अथवा अरू नै केही गर्ने प्लान छ नि?
मेरो चाहिँ त्यही अब नर्स या पढ्छु सोचेछु, नर्स या एमबिबिएस यस्तै पढेर अनि आर्मीमा हान्ने विचार छ। अगाडि आर्मीमा ट्राई गर्ने, अनि त्यहाँपछि ए भएन, हाइट पनि सानो छ भएन भनेपछि चाहिँ पढाइलाई निरन्तर दिने।
अवश्य पनि यहाँको यो शुभेच्छा चाहिँ पुरा होस्, हाम्रो पनि शुभकामना छ। र अन्तिममा के भन्न चाहनुहुन्छ?
बालबालिकाहरूलाई सानैदेखि खेलकुदमा रुचि गराऊँ अनि महिलाहरूलाई धेरै फोकस गरौँ, त्यही भन्न चाहन्छु।
हस्, आफ्नो व्यस्त समयलाई पनि निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।